संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा यसपटक 96 जना महिला सांसदको सहभागिता, राजनैतिक र व्यवस्थापिकामा महिलाको उपस्थिति सुखद बन्दै। निर्वाचनबाट प्राप्त जनमतलाई कदर गर्दै प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई रास्वपाको आग्रह, आन्तरिक किचलो नगरी सकारात्मक सन्देश दिनुपर्ने शीर्ष नेताहरूको भनाई। इजरायली सेनाद्वारा इरानको राजधानी तेहरानमा नयाँ आक्रमण सुरु, बेलायती प्रधानमन्त्रीको अभिव्यक्तिमा अमेरिकी राष्ट्रपति ट्रम्प असन्तुष्ट। र Jay trophy men's elite cup क्रिकेटको उपाधि भिडन्तमा नेपाल पुलिस विरुद्ध त्रिभुवन आर्मीलाई अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हालै सम्पन्न निर्वाचनबाट संघीय संसदको तल्लो सदन प्रतिनिधि सभामा 96 जना महिला सांसद विजय भएका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकबाट गरी उनीहरू चयन भएका हुन्। राजनीतिक र व्यवस्थापिकामा महिला सहभागिता बढ्दै जानुलाई सुखद मानिएको छ। प्रस्तुत छ प्रतिनिधि सभामा महिलाको उपस्थिति र अपेक्षाबारे तयार पारिएको सामग्री।
विक्रम सम्वत 2063 को परिवर्तन पश्चात संसदमा महिला सहभागिता एवं प्रतिनिधित्वमा प्रगति हुँदै आएको हो। संविधान सभा 1मा महिला सदस्यहरूको प्रतिनिधित्व 32.78% रहेको थियो भने दोस्रो संविधान सभामा यो संख्या 29.28% कायम रह्यो। त्यस्तै विक्रम सम्वत 2074 को संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभामा कुल 334 सदस्य मध्ये 112 जना अर्थात् 33.53% महिला सदस्यको सहभागिता रहेको थियो। 2079मा सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभामा 91 जना महिला निर्वाचित भएका थिए भने हालसम्म आइपुग्दा यो संख्या बढेर 96 पुगेको छ, जसले महिला प्रतिनिधित्व विस्तार हुँदै गएको स्पष्ट संकेत गर्दछ। हाल प्रतिनिधि सभामा विभिन्न दलबाट महिला सांसदहरूको प्रतिनिधित्व देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट 61, काङ्ग्रेसबाट 16, एमालेबाट 10, नेकपाबाट 4, श्रम संस्कृति पार्टीबाट 3 र राप्रपाबाट 2 जना महिला सांसदहरू छन्। नवनिर्वाचित केही सांसदहरूले आफ्ना कार्ययोजना तयार गरी मतदाताको विश्वासलाई काम मार्फत प्रमाणित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। फागुन 21मा भएको निर्वाचनमा ललितपुर 3मा रास्वपाबाट विजयी भएकी तोसीमा कार्कीले आफ्नो भावी रणनीतिबारे भनेकी छन्।
नेपाली जनताले अब सुखको सास फेर्ने दिन आउँदैछ, धैर्य गर्नुहोला। हामी काम गर्छौँ, काम गरेर हामी देखाउन चाहन्छौँ। मैले यहाँहरू समक्ष धन्यवाद दिन चाहे र अब अगाडि आगामी यात्राको लागि तपाईँहरूबाट आशीर्वाद पनि माग्न चाहे। भाद्र 23 र 24 गते यो देशले जे भोग्यो त्यो इतिहास नदोहोरियोस्। जेनजी म्यान्डेटलाई हामीले पुरा गर्नु छ, न्याय दिलाउनु छ र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। महिलाको लागि, युवाको लागि, सबै नेपालीको लागि, नेपालीले नेपाली भएर बाँच्न पाउने समाज हामी निर्माण गर्छौँ। देशको लागि हामी काम गर्छौँ।
हुन त नेपालमा महिला सहभागिताको संवैधानिक सुरुवात विक्रम सम्वत 2046 पछिको राजनैतिक परिवर्तनसँगै भएको हो। नेपाल अधिराज्यको संविधान 2047ले संसदको निर्वाचनमा कम्तीमा 5% महिला उम्मेद्वार हुनुपर्ने र राष्ट्रिय सभामा कम्तीमा 3 जना महिला सदस्य अनिवार्य हुनुपर्ने व्यवस्था गरेको थियो। समावेशी चरित्रको राज्य प्रणालीलाई कार्यान्वयन गर्दै जाँदा संविधानको व्यवस्था अनुसार अहिले संसदमा केही पुराना अनुहार दोहोरिएका छन् भने धेरै नयाँ अनुहार पनि उदाएका छन्। कतिपय सांसदहरू विद्यार्थी राजनीतिबाट अघि बढ्दै संसदीय राजनीतिमा प्रवेश गरेका छन्। महिला सांसदहरूले विशेष गरी महिला अधिकार, सामाजिक न्यायका मुद्दामा आफ्नो भूमिका सशक्त बनाउने लक्ष्य राखेका छन्। एमालेबाट समानुपातिक सांसद बनेकी टुकाभद्र हमालले भनिन्,
खास गरी अब अहिले विभिन्न जिल्लाहरूमा विकास निर्माणका कुराहरू चाहिँ नि धेरै माग त्यस्तो खालको छ। पछाडि पारिएका परिएका महिलाहरू, खास गरी म चाहिँ अझ बढी महिलाहरूको नेतृत्व गर्ने कारणले गर्दाखेरिमा धेरै अहिले देशभरि चाहिँ नि महिला हिंसा भइरहेको छ। त्यो हिंसाहरूलाई न्यूनीकरण गर्ने पहल हुन्छ र पिछडिएको क्षेत्रलाई अगाडि बढाउनको लागि पहल हुनेछ र विकास निर्माण देशलाई चाहिँ नि कसरी अगाडि बढाउँदाखेरिमा उपयुक्त हुन्छ भन्ने कुरा नै योजना मुख्य कुरा योजना हुन्छ। साङ्गठनिक हिसाबले हामी मजबुत छौँ, बलियो छौँ, तर अहिले भोटका हिसाबले हामी अलिकति हाम्रो सिट चाहिँ नि उपस्थिति हाम्रो कमजोर देखिएको मात्रै हो।
दलगत रूपमा हेर्दा रास्वपाले समानुपातिक र प्रत्यक्ष गरी ठूलो प्रतिनिधित्व हासिल गरेको छ भने काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले पनि महिला सहभागिता सुनिश्चित गर्न विभिन्न उपाय अपनाएका छन्। समानुपातिक प्रणालीले विशेष गरी महिलालाई संसदमा प्रवेश गराउने माध्यमको रूपमा काम गरेको देखिन्छ। एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाबाट यो पटक महिलाहरू प्रत्यक्ष प्रणालीमा निर्वाचित हुन सकेनन्। रासोपाबाट 13 र काङ्ग्रेसबाट एकजना महिलाले प्रत्यक्षमा जितेका छन्। काङ्ग्रेसबाट दैलेख 1मा प्रत्यक्षतर्फ विजयी भएकी बासना थापा आफ्नो आगामी रणनीतिबारे भन्छन्।
जुन हजुरहरूले गर्नुभएको दैलेखको क्षेत्र नम्बर 1 ले गरेको जुन विश्वास छ, त्यो विश्वासमा मैले हजुरहरूको साथमा त्यो विश्वासलाई मैले टुट्न दिने छैन भन्न पनि चाहन्छु। निर्वाचन भइराख्दाखेरि एउटा पार्टी नेपाली काङ्ग्रेसको मात्रै बासना थापा एउटा उम्मेद्वार थियो भने अब म जित्दै गर्दाखेरि समस्त दैलेखी क्षेत्र नम्बर 1कै म एउटा आवाज बनेर त्यहाँ जाँदैछु। जुन साथ र सहयोगको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार एमालेबाट 10 जना समानुपातिक तर्फबाट महिला सांसद बनेका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टीले भने 9 जना महिला सांसद बनाउँदा श्रम संस्कृति पार्टीले 4 समानुपातिक सिटमध्ये 3 जना महिला र राप्रपाले 2 जना महिला सांसद बनाएको छ। संसदमा महिला सहभागिता वृद्धि हुँदै गए पनि संख्यात्मक उपस्थिति पर्याप्त नहुने धारणा व्यक्त भएको पाइन्छ। नीति निर्माणमा प्रभावकारी भूमिका, निर्णय प्रक्रियामा सक्रिय सहभागिता र नेतृत्व तहमा पहुँच विस्तार अझै हुन नसकेको गुनासाहरू अहिले पनि सुनिने गरेका छन्। यसअघि समानुपातिक प्रणालीबाट चुनिएका कतिपय महिला सांसदहरू सम्बन्धित विषयमा जानकार नहुँदा आलोचनाको शिकार बनेको तथा पर्याप्त जानकारी नहुँदा संसदीय अभ्यास अनुसार काम गर्न नसकेको टिप्पणी भएका थिए। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले निर्वाचनबाट प्राप्त जनमतलाई कदर गर्दै प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना सांसदहरूलाई आग्रह गरेको छ। ललितपुरमा आयोजित अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै सो पार्टीका शीर्ष नेताहरूले निर्वाचनपछि इतिहास लेख्ने मौका प्राप्त भएकाले सोही अनुसार अघि बढ्न आग्रह गरेका हुन्। उपसभापति डीपी अर्यालले मुलुकको संविधान, कानून र पार्टीको घोषणापत्रलाई पालना गर्नुपर्ने बताउनुभयो।
एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु। देशको संविधान, देशको कानुन, विधान र राष्ट्रिय स्वतन्त्र पार्टीले यसै निर्वाचनमा तपाई निर्वाचनमा होमिँदै गर्दाखेरि जनतालाई गरेको बाचा तपाईँको हातमा परिसकेको छ। त्यसकारणले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नु नै हुनेछ र यसलाई पालना गर्ने गरी यो देश निर्माणमा तपाईँको हरेक मिनेट लगानी हुनेछ।
पार्टीमा आन्तरिक किचलो नगरी जनतालाई सकारात्मक सन्देश दिनुपर्ने उहाँको भनाइ थियो। उपसभापति अर्यालले पार्टी नेतृत्वको मात्र नभई हरेक सांसदको भूमिका देखिनुपर्ने बताउनुभयो।
आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाईँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ। अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नु पर्नेछ।
अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले विगतमा अन्य दलले पाएको जनादेश जोगिन नसकेको अवस्थाबारे सचेत रहनुपर्ने बताउनुभयो।
15 सालभन्दा पनि मैले दुई कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ, we are law makers, कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाच डग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ।
जनादेशलाई सम्हालेर अघि बढ्नुपर्ने उपसभापति वाग्लेले उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
म्यान्डेट, यो जनादेश, मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected official, हामी एकदमै फरक चाल, चरित्र, संस्कारबाट अगाडि जानुपर्छ।
कार्यक्रमको पहिलो दिन आज सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह भने सहभागी हुनुभएको छैन। रासोपाले पार्टीका नवनिर्वाचित सांसदका लागि 2 दिनको अभिमुखीकरण आयोजना गरेको हो।
मुलुकका विभिन्न स्थानमा वर्षा, हावाहुरी र चट्याङले क्षति पुर्याएको छ। उदयपुरमा हावाहुरीका कारण 2 जनाको मृत्यु भएको छ। कटारी नगरपालिका 8 थलियाटारमा हावाहुरीपछि रुखले च्यापिएर 49 वर्षीय मिनामाया तामाङको मृत्यु भएको छ। हावाहुरी पछि रुखले च्याप्दा कटारी नगरपालिका 5 का 64 वर्षीय वीरेन्द्र चौधरीको मृत्यु भएको छ। हावाहुरीका कारण खोटाङमा सरकारी, निजी संघ संस्था तथा दर्जनौं व्यक्तिका घरमा क्षति पुगेको छ। खोटाङ बजार स्थित खानेपानीको फिल्टर मेसिनमा क्षति पुगेको छ। विभिन्न क्षेत्रमा करिब 26वटा भन्दा बढी घरमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उता हावाहुरीका कारण ताप्लेजुङमा पनि दर्जनौं घर र सार्वजनिक सम्पत्तिमा क्षति पुगेको छ। हावाहुरीका कारण 14वटा घरमा पूर्ण र 13वटामा आंशिक क्षति पुगेको समृद्ध सिदिङवा नागरिक एकता समाजले जनाएको छ। क्षतिको विवरण संकलन गर्ने काम भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच हावाहुरीका कारण धनकुटामा अवरुद्ध भएको विद्युत आपूर्ति आंशिक रूपमा सञ्चालनमा आएको छ। विद्युत प्राधिकरणको धनकुटा वितरण केन्द्रका अनुसार भेडेटार र मूलघाट लगायतका क्षेत्रमा विद्युत सेवा पुनः सञ्चालनमा आएको छ। महालक्ष्मी नगरपालिकाको तल्लो भेगमा समेत आपूर्ति सुचारू गरिएको जनाइएको छ। हावाहुरीकै कारण छथर जोरपाटी क्षेत्रमा 33 केभी प्रसारण लाइनको पोल ढल्दा सदरमुकाम धनकुटा बजारमा अझै विद्युत सेवा अवरुद्ध छ। धनकुटा नगरपालिकाको निगालेको एकै ठाउँमा 7वटा पोल भाँचिनुका साथै त्यहाँ जडान गरिएको ट्रान्सफर्मरमा समेत क्षति पुगेको छ। धनकुटा वितरण केन्द्रका प्रमुख बिजली प्रसाद यादवका अनुसार क्षतिग्रस्त पोल र ट्रान्सफर्मर पुनः स्थापना गर्ने काम भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितको देशभरका विभिन्न अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता विरुद्धको रिटको सुनवाईमा जवाफी बहस बाँकी रहेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा पेशी रहेको मुद्दामा आज जवाफी बहस सुरु भएको थियो। आज लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, रमण कुमार श्रेष्ठ र अधिवक्ता दिपेन्द्र झा र नारायण दत्त कणेल लगायतले बहस गरेका थिए। बहसमा उनीहरूले अभियोजन जबरजस्ती गरिएकाले महान्यायाधिवक्ताले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को अधिकार प्रयोग गरी अभियोग पत्र संशोधन गरेको तर्क गरेका थिए। लामिछानेका वकिलको बहसपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी लगायतले जवाफी बहस गरेका छन्। उनीहरूले रिट जारी हुनुपर्ने भन्दै अभियोग पत्र संशोधन नभई मुद्दा फिर्ता भएको र महान्यायाधिवक्ताले आफ्नो कानुनी अधिकार दुरुपयोग गरेको तर्क गरेका छन्।
पाल्पाको 1110 मिटर उचाइमा पाटेबाघ रहेको पाइएको छ। जिल्लाको तिनाउ र माथागढी गाउँपालिकाका विभिन्न स्थानमा जडान गरिएको क्यामेरा ट्र्यापिङमा पाटेबाघ भेटिएको हो। त्रिभुवन विश्वविद्यालय प्रणाली शास्त्र केन्द्रीय विभागका सहप्राध्यापक हरिप्रसाद शर्माको विज्ञ समूहले जडान गरेका क्यामेरामा 5 स्थानमा पाटेबाघ ट्र्यापिङमा परेको भेटिएको छ। यसअघि पाल्पाकै तिनाउ गाउँपालिका 2 दवानको हरियाली गाउँमा पनि पाटेबाघ क्यामेरा ट्र्यापिङमा भेटिएको थियो। विज्ञ शर्माका अनुसार यसअघि डडेलधुरा र इलाम जिल्लामा पनि 1000 मिटर माथि पाटेबाघको अभिलेख गरिएको छ। त्रिभुवन विश्वविद्यालय अनुदान आयोगको सहयोगमा पाल्पाका 44 स्थानमा क्यामेरा जडान गरिएको हो।
काठमाडौँ महानगरपालिकाको सहयोगमा आज उपत्यकाका विभिन्न डिपोबाट 7 कम्पनीका 28,842 सिलिन्डर ग्यास बिक्री वितरण भएको छ। नेपाल आयल निगमले आज डिपोहरूलाई एभरेस्ट ग्यास 4025वटा, गौरीशङ्कर ग्यास 4025वटा, नेपाल ग्यास 10,030वटा, श्री ग्यास 4498वटा, सिद्धार्थ ग्यास 1708वटा, सीताश्री ग्यास 3422वटा, सूर्य ग्यास 2661वटा वितरण गरेको छ। तिनै सिलिन्डरलाई उपभोक्ताले सहजै पाउन् भन्ने उद्देश्यले महानगरले सहयोग गरेको जनाएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार आयल निगमबाट आज ग्यास पठाइएको डिपोहरूमा महानगरका नगर प्रहरीले बिक्रीका लागि सहयोग गरेका थिए।
यसैबीच नेपाल आयल निगमले लुम्बिनी प्रादेशिक कार्यालयले खाना पकाउने एलपी ग्यासको वितरण सहज बनाउन आधिकारिक विक्रेताहरूले कारोबारको सम्पूर्ण विवरण दैनिक रूपमा पेश गर्नुपर्ने नियम लागू गरेको छ। उपभोक्ताले सहज रूपमा खाना पकाउने ग्यास पाउन नसकेको गुनासो बढेपछि आपूर्तिलाई सहज बनाउन र कृत्रिम अभाव हुन नदिन कार्यालयले यस्तो नियम लागू गरेको हो। निगमका लुम्बिनी प्रादेशिक प्रमुख शैलेन्द्र भूषालले मातहतका जिल्लास्थित सबै डिलरले उद्योगबाट प्राप्त गरेको र उपभोक्तालाई बिक्री गरेको ग्यास सम्बन्धी विवरण दैनिक रूपमा स्थानीय प्रशासन र निगमको प्रादेशिक कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको बताउनुभयो। रूपन्देहीको भलवारी स्थित सो कार्यालयले पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, गुल्मी, स्याङ्जा, अर्घाखाँची, पाल्पा, पूर्वी रुकुम र बागलुङ जिल्लामा इन्धनको आपूर्ति गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लमजुङको मर्स्याङदी गाउँपालिका स्थित 50 मेगावाटको माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनामा जडित एउटा टर्बाइन बन्द गरेर मर्मतको काम सुरु गरिएको छ। विद्युत गृहमा रहेको 25-25 मेगावाटको दुईवटा टर्बाइन मध्ये युनिट 1 को पूर्ण रूपमा मर्मत थालिएको आयोजना कार्यालयले जनाएको छ। मर्स्याङदीमा पानीको बहाव कम भइरहेका बेला आयोजनाले मर्मत सुरु गरेको हो। हरेक 3-3 वर्षमा टर्बाइन मर्मत गर्दै आएकोमा गत वर्ष युनिट 2 को मर्मत गरिएको थियो। सो आयोजनामा बर्खाको समय नदीमा मिसिने पहिरो, ढुङ्गा, माटो तथा बालुवाका कारण टर्बाइनमा असर गरेको सम्बद्ध अधिकारीहरूले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणले पहिलो पटक प्रसारण क्षेत्रमा निजी क्षेत्रलाई सहभागी गराउने तयारी गरेको छ। प्राधिकरणले 400 केबी शीतलपाटी इनरुवा, 400 केबी तिङला न्यू खिम्ती सुनकोशी ढल्केवर, 132 केबीको डाँडाखेत बुर्तिवाङ र 132 केबीकै रिडी तमघास डबल सर्किट प्रसारण लाइन निर्माणका लागि आशय पत्र जारी गरेको छ। प्राधिकरणले प्रतिस्पर्धी बोलपत्र संरचना अन्तर्गत प्रसारण लाइन निर्माण गर्ने भएको छ। प्राधिकरणका अनुसार प्रसारण लाइन निर्माण, सञ्चालन र हस्तान्तरण मोडलमा निर्माण हुनेछ। प्रसारण पूर्वाधार निर्माणमा पहिलो पटक निजी क्षेत्रको प्रतिस्पर्धी सहभागिता महत्वपूर्ण कदम भएको प्राधिकरणका प्रवक्ता राजन ढकालले बताउनुभयो।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभागले चैते धानको समर्थन मूल्य तोक्न अध्ययन थालेको छ। विभागले किसानलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न 25 जिल्लामा स्थलगत अध्ययन थालेको हो। धानको उत्पादनमा लाग्ने खर्च तथा बिउ, मल, श्रम, मुद्रास्फीति र बजार मूल्यको विश्लेषण गरी उत्पादन लागतका आधारमा न्यूनतम समर्थन मूल्य निर्धारण गरिने विभागले जनाएको छ। विभागको टोलीले स्थलगत अध्ययन गरेपछि निर्धारण गरिने वैज्ञानिक मूल्य कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सिफारिस गरेर पठाइने विभागका महानिर्देशक प्रकाश सञ्जेलले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले इरानको राजधानी तेहरानमा नयाँ आक्रमण सुरु गरेको बताएको छ। त्यस्तै बेरुतका 3 इलाकामा पनि आक्रमण भएको छ। इरानले पनि खाडी क्षेत्र लक्षित गरी मिसाइल र ड्रोन आक्रमणहरू गरिरहेको छ। कतार, साउदी अरेबिया, युएई र कुवेतले इरानी मिसाइल प्रतिरोध गरिएको जनाएका छन्। एमनेस्टी इन्टरनेसनलको अनुसन्धानले इरानको एक विद्यालयमा भएको आक्रमणमा अमेरिका संलग्न गरेको देखाएको छ। सो आक्रमणमा कम्तीमा 170 जनाको मृत्यु भएको थियो, जसमा अधिकांश छात्राहरू रहेको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतका प्रधानमन्त्री केयर स्टारमरको इरान युद्धलाई लिएर दिएको अभिव्यक्तिमा असन्तुष्टि जनाउनु भएको छ। अमेरिका र इजरायलले सुरु गरेको इरान युद्धमा प्रधानमन्त्री स्टारमरले बेलायत सामेल नहुने बताउनु भएको थियो। यसअघि राष्ट्रपति ट्रम्पले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्रलाई इरानको हर्मुज जलमार्ग सुरक्षित गर्न मद्दतको आह्वान गर्नुभएको थियो। नेटो अमेरिकाको रणनीतिक साझेदार हो। तेलको प्रमुख रुटको सुरक्षाका लागि केही विश्व नेता सामेल हुन नखोजेको भन्दै उहाँले आश्चर्य प्रकट गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वासिङटन डिसीले तेहरानमा हमला गरेदेखि सो जलमार्गमा इरानले अन्य मुलुकको तेलको जहाज चलाउन निषेध गरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। Jay trophy men's elite cup क्रिकेट प्रतियोगिताको फाइनलको पहिलो इनिङ्समा त्रिभुवन आर्मी क्लबले 221 रन बनाएको छ। आर्मीले इमरान शेखको अर्धशतकमा सो योगफल बनाएको हो। जवाफी ब्याटिङमा आएको नेपाल पुलिस क्लबले दिनको समाप्तिमा 3 विकेट गुमाएर 41 रन बनाएको छ। यो अवस्थामा पुलिस 180 रनले पछाडि परेको छ।
एन्फा महिला राष्ट्रिय लिग फुटबल भोलिबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हुने लिगको उद्घाटन खेलमा न्युरोड टिम एनआरटी र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल च्यासल मैदानमा बिहान 11 बजे सुरु हुनेछ। भोलि नै दिउँसो 3 बजे हुने अर्को खेलमा त्रिभुवन आर्मी क्लब र झापा फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। वैशाख 12 गतेसम्म सञ्चालन हुने लिग अन्तर्गतका खेलहरू सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछन्। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको प्री म्याच कन्फरेन्समा सहभागी 9वटै टोलीले तयारी राम्रो भएको भन्दै नतिजा आफ्नो पक्षमा पार्ने दावी गरेका छन्।
र अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको सहायक प्रशिक्षकमा बालगोपाल साहुखल र चेतन घिमिरेलाई निरन्तरता दिएको छ। हङकङसँगको मैत्रीपूर्ण खेल र त्यसपछि एएफसी छनौट अन्तर्गत लाओससँग हुने खेलका लागि एन्फाले साहुखल र घिमिरेलाई निरन्तरता दिएको हो। दुवैलाई एन्फा महासचिव किरण राईले ललितपुरको साधुबाटो स्थित एन्फा मुख्यालयमा आज नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। नेपालले घरेलु मैदानमा चैत 12 गते हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। एएफसी एसियन कपको तेस्रो चरणको छनौटमा नेपालले आफ्नो अन्तिम खेल खेल्न बाँकी छ। यसअघि 5 खेलमा लगातार पराजित भइसकेको नेपाल बाहिरिसकेको छ। नेपालले अन्तिम खेलमा लाओससँग खेल्ने तय भएको छ। चैत 17 गते हुने खेल होम म्याच भए पनि दशरथ रंगशालाले अन्तर्राष्ट्रिय मान्यता गुमाउँदा यो खेल कहाँ हुने टुङ्गो लाग्न बाँकी छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।